हेलो एभ्रिवान, सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिम्याटको अर्को इम्पोर्टेन्ट भिडियो स्ट्याटिस्टिक्स रिलेटेड क्वेसन्सहरू लिएर आएको छौँ। स्ट्याटिस्टिक्स आफैमा अलिकति बृहत टपिक छ। Mean, median, mode, distributions related कुराहरू, नर्मल डिस्ट्रिब्युसन, स्क्युनेस, रिग्रेसन, यो विभिन्न कुराहरू छ र त्यो कस्तो खालको कुराहरू हुन्छ, कस्तो कस्तो क्वेसन आइरहेको छ भन्ने आज डिस्कसन गर्न हामी गइरहेका छौँ। ओके, यहाँ पहिलो क्वेसन हेर्नुहोस् त। There are 5 numbers in a data series. First number of the data series is 14, ठिक छ। First number of the data series is 14 and mean, median and mode are 10, 9 and 6 respectively. Find the 5 numbers भनेर भनिरहेछ। क्वेसनले हामीलाई भनेछ पाँचवटा नम्बर छ, पहिलो नम्बर 14 हो, हेर्नुहोस् त सबैमा 14 छ, ठिक छ। र मिन 10, मिडियन 9 र मोड 6 हो भनिरहेको छ। अब यहाँबाट हामीले हेर्नुहोस् है त कति सजिलै एन्सर निस्किन्छ क्या। अब मिन निकाल्नु पर्यो भने सबै जोडेर डिभाइड बाई कतिवटा छ, मानव यो पाँचवटा नम्बर छ, डिभाइड बाई 5 गरेर निकाल्नु पर्यो। अब मिडियन गर्नु पर्यो भने जम्मा पाँचवटा नम्बर छ, पाँचवटा नम्बरको मिडियन कसरी निकालिन्छ त भन्दा मिडियन भनेको n plus 1 by 2 item हुन्छ, किनभने यो त इन्डिभिजुअल सिरिज हो। यो भनेको कतिवटा नम्बर छ, पाँचवटा। तर मिडियन निकाल्दाखेरि सुरुमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, डेटालाई एसेन्डिङ अर्डरमा राख्नुपर्ने हुन्छ। ओके, डेटालाई एसेन्डिङ अर्डरमा चाहिँ राखेर काम गर्नुपर्ने हुन्छ। अब मोड भनेको 6 भनेको छ, 6 भनेको के हो त, मोस्ट रिपिटेड डेटा भनेको 6। अब यहाँ कुनमा चाहिँ मोस्ट रिपिटेड डेटा 6 छ, बीमा हेर्नुहोस् त 9 धेरै रिपिटेड छ, बीको मोड भनेको त 9 हो। डीमा पनि 9 धेरै रिपिटेड छ, डीको मोड पनि 9 हो। सीमा पनि हेर्नुहोस् त 9 नै रिपिटेड छ, भनेपछि सीको मोड पनि 9 हो। तर ए नम्बरमा हेर्नुहोस् त 6 सबैभन्दा धेरै पटक रिपिटेड छ र हाम्रो मोड कति भनेको छ 6। यसरी तपाईँहरूले चिन्न जान्नु पर्यो क्या। अब चारवटै अप्सनको तपाईँहरूले मिन निकाल्नुभयो, त्यसपछि मिडियन निकाल्न थाल्नु भने कति लामो समय लाग्छ। यसलाई सुरु सबैमा एसेन्डिङ लग बना, त्यसपछि भ्यालु निकाल, हो कि होइन? त्यो गर्नुभन्दा त हामीले यसो हेरेर के चाहिँ क्वेसनबाट चाहिँ यस्तो कुरा निकाल्न सकिन्छ जसले सिधा सिधी एन्सर निस्किन्छ त, हो त तरिकाले खोज्नु पर्यो। अब यहाँ मोड चाहिँ 9 भनेको अलिकति लफडा पनि हुँदैन थियो, किनभने हुन त यहाँ सबैमा मोड 9 नै छ, त्यसपछि अरू कुराहरूमा हामीले ध्यान दिनु पर्थ्यो। ओके, ल नेक्स्टमा जाउँ। अब सायद यस्तो टाइपको क्वेसन अब चाहिँ सोध्न छोड्यो होला, तथापि यो एउटा क्वेसन आएको रहेछ 2012मा। The exam scores of all 500 students were recorded and it was determined that the score were normally distributed. ठिक छ, नर्मल डिस्ट्रिब्युसन तपाईँले देख्नु भएको छ र नर्मल डिस्ट्रिब्युसन भनेको जेनरली यस्तो खालको कर्भ हुन्छ क्या, एउटा यस्तो खालको कर्भ हुन्छ। र यसले के भन्यो, if Jane's score is 0.8 of the standard deviation, then how many to the nearest until students recorded भनेर भनिरहेको छ। अब एबोभ जेन, जेन भन्दा माथि कतिजना छन् भनेर यसले सोधिरहेको छ। जेनरली यसमा जम्मा जम्मी 500 जना स्टुडेन्ट छन्। सुरुमा हामीले यसमा जेड स्कोर निकाल्नुपर्छ। जेड स्कोर भनेको दिएको value minus mean divided by standard deviation हुन्छ। ओके, अब यसले के भनिरहेछ भने नर्मली डिस्ट्रिब्युटेड छ, त्यही भएर यो जेड स्कोर हामी झिक्छौँ। Jane's score is 0.8 times standard deviation above the mean भनेको यो मिन भयो भने मिनमा 0.8 टाइम्स स्ट्यान्डर्ड डेभिएसन, यो त योभन्दा 0.8 टाइम्स स्ट्यान्डर्ड डेभिएसन ठुलो छ भनेको छ, माइनस यम डिभाइडेड बाई यो आउँछ सिग्मा, यम यम क्यान्सल हुन्छ, यहाँनिर 0.8 आउन जान्छ। अब यहाँनिर हामीले एउटा टेबल हुन्छ, तपाईँलाई टेबल दिएको हुन्छ, यो टेबल हुन्छ, यो टेबलबाट तपाईँहरूले जेडको भ्यालु निकाल्दाखेरि नर्मल डिस्ट्रिब्युसन टेबलबाट जेडको भ्यालु निकाल्दा कति हुन जान्छ, Z equals to 1 minus 0.7881, यो भनेको 0.2119 हुन जान्छ। अब यसलाई पर्सेन्टेजमा एक्सप्रेस गऱ्यौँ भने 21.19% हुन जान्छ। यसले के दियो त, जेन भन्दा माथि स्कोर गर्ने, यो जेन भन्दा माथि स्कोर गर्ने कति पर्सेन्ट स्टुडेन्ट छन् त, 21.19% स्टुडेन्ट्सले चाहिँ जेन भन्दा माथि स्कोर गरेका छन्। अब सिधा यहाँ पर्सेन्टेज निकाल्ने भनेको 21.19 by 100 into 500 गर्ने, यो भनेको कति हुन जान्छ हेर्नुहोस् त, 5 9 जा 45, 5 4 या 9, 5 1 जा 5 10, भनेपछि 105.95 हुन्छ। यो भनेको लगभग कति हो त, 106 हो। त्यही भएर ए नम्बरको तपाईँहरूको एन्सर राइट हुन जान्छ। हुन त यो क्वेसन अब नसोध्ला, त्यही पनि यस्तो खालको पनि क्वेसन आउँथ्यो। यो क्वेसन त टफ छ नि त, किनभने यो क्वेसन त ब्याचलर्स लेभलको क्वेसन हो, सायद एमबिएसको क्वेसन हुनसक्छ यो है। ओके, नेक्स्टमा जाउँ। If frequency distribution is positively skewed then, positively skewed भनेको मानौ यो एउटा डेटा छ। अब यो डेटा चाहिँ यो नेगेटिभ साइड भयो, यो पोजिटिभ साइड भयो। पोजिटिभ साइडतिर चाहिँ डेटा धेरै गएको छ भने त्यसलाई भनिन्छ। अब मानौ यहाँनिर तपाईहरुको मिडियन पर्छ पोजिटिभली स्क्युड भयो भने, यहाँनिर तपाईहरुको मिन पर्छ र यतापट्टि तपाईहरुको के पर्छ त मोड पर्न जान्छ। ओके, क्लास 11 12 मा पढ्नु भयो होला। भनेपछि पोजिटिभ भ्यालु यता छ, यो मिन हो, यो मिडियन हो, यो मोड हो। यसको मतलब सबैभन्दा ठुलो मिन हुँदो रहेछ, त्यसपछि मिडियन अनि मोड, डी नम्बर सही हुन्छ। अब नेगेटिभली स्क्युडमा ठ्याक्कै यसको उल्टो हुन्छ क्या, नेगेटिभली स्क्युडमा ठ्याक्कै यसको उल्टो हुन्छ। यो चाहिँ तपाईहरुको नेगेटिभली स्क्युडमा काम दिन्छ। ओके, जब नेगेटिभली स्क्युड हुन्छ यसले तपाईहरुको काम दिने हो नेगेटिभली स्क्युडमा। यो तपाईहरुको पोजिटिभली स्क्युड डेटाको लागि भयो। स्क्युनेसले के भन्छ, डाटाहरू कतातिर गइरहेको छ, जुन हाम्रो नर्मल डिस्ट्रिब्युसन अथवा डिस्ट्रिब्युसनको कर्भ छ, बेल कर्भ, त्योभन्दा कता गइरहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। ओके, नेक्स्टमा the average of three numbers is 100, two integers are 119 and 120, what is the value of third integer भनेर भनिरहेछ। यो क्वेसन त गर्न सकिन्छ, एकचोटि यसो भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्ने। Okay, the average of three numbers is 100, two integers are 119, 120, what is the value of third integer? अब 119 plus 120 plus मानौ थर्ड इन्टेजरलाई ए मानौ, डिभाइडेड बाई 3 भनेको कति हुन्छ 100। अब यो 119 र 120 जोड्दा कति हुन्छ 239 प्लस ए भनेको 3 इन्टु 100 भनेको 300 हुन्छ, 0 9 अनि 2 प्लस 1 3 2 भनेपछि ए को भ्यालु 300 माइनस 2 39 भनेको यहाँ 1 यहाँ 9 6 यहाँनिर 61 आउने हो, 61, यस 61 आउन जान्छ। सी नम्बर तपाईहरुको राइट एन्सर हुन्छ। सिम्पल एभरेजको क्वेसन छ, केही पनि गाह्रो छैन है, सजिलैसँग गर्न सकिन्छ। नेक्स्टमा जाउँ। The mean of 150 items is 152. Later on it was discovered that two items were misread as 92 and 8 instead of 192 and 88. The correct mean is. यस्तो क्वेसन मैले सायद कुनै अर्को भिडियोमा पनि गराएको छु, तथापि म यहाँ गरिदिन्छु किनभने स्ट्याटसँगै रिलेटेड क्वेसन छ। Mean of 150 is 52, तर पछि के थाहा पाइयो भने 92 र 8 लेखिएछ, 192 र 88 लेख्नुको सट्टा। यो हाम्रो करेक्ट डेटा थियो, तर यो 92 र 8 जोडिएर चाहिँ मिडियन हामीले 52 निकालेछौँ। अब क्वेसनले सोधिरहेछ करेक्ट मिन कति हो, मैले यसको फर्मुला पनि दिएको थिएँ। जेनरली करेक्ट मिनको फर्मुला के हुन जान्छ, करेक्ट मिन कसरी निकाल्न सकिन्छ त भन्दा incorrect mean plus correct value minus incorrect value divided by n हुन जान्छ। ओके, अब इनकरेक्ट मिन कति छ, 52 छ। अब करेक्ट भ्यालु 192 र 88 हो नि, यसलाई जोड्ने, 192 र 88 लाई जोड्ने, माइनस इनकरेक्ट भ्यालु कति हो 92 र 8, यसलाई जोड्ने र यिनीहरूलाई घटाउने, जम्मा भ्यालु कति छ 150 भन्छ 52 प्लस यहाँ 0 यहाँ 0 यहाँ 8 अनि यहाँ 280 माइनस यहाँनिर 100 डिभाइड बाई कति आयो 150 आउन गयो भनेपछि 52 plus 180 by 115, 0 0 cancel, 3 5 जा 15, 3 6 जा 18, 52 प्लस 1.2 आउने हो भनेपछि यहाँ कति आउँछ त 53.2 आउन जान्छ। यसको मतलब सी नम्बर सही एन्सर हुन जान्छ। जतिवटा डेटा दिए पनि तपाईहरुले सिम्पली यही फर्मुला लगाएर काम गर्न सक्नुहुन्छ। जतिवटा डेटाको लागि पनि मिल्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा, जतिवटा डेटाको लागि पनि तपाईहरुको यो भ्यालु नै मिल्न जान्छ। ओके, कुरा क्लियर छ? नेक्स्टमा जाउँ। अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा एन्सर अलिकति मिस्टेक हुन सक्छ है, एकचोटि चेक गर्न सक्नुहुन्छ। During a 10 day period Hare received the following number of phone calls each day 1 2 3 9 5 7 7 10 7 6. The arithmetic mean of median and mode are भनेर भनिरहेको छ। ठ्याक्कै एकचोटि भिडियो पज गर्ने अनि ट्राई गर्ने यो क्वेसन है, भिडियो पज गर्ने अनि क्वेसन एकपल्ट ट्राई गर्ने। ओके, यहाँनिर के भनिरहेको छ, phone calls receive each day. अब मिडियन र मोडको एरिथमेटिक मिन निकाल्न सोधिरहेको छ। सुरुमा डेटालाई हामीले एसेन्डिङ अर्डरमा लेख्नु पर्यो ताकि मिडियन निकाल्न सकौँ। 1 2 3 5 7 7 7, सरी उल्टो भयो, 1 2 3 5 1 2 3 5 6 7 7 7 9 10, 1 2 3 4 5 6 7 8 9 10 11, 1 2 3 4 5 6 7 8 9 10वटा मात्रै भयो त मैले कुन छुट्याएँ, एउटा 3 अझै रहेछ यहाँ, 1 2 यहाँ 3 अर्को 3 5 6 7 7 8 10 हो, 4 8 11। ओके, अब सुरुमा मिडियन निकाल्नु पर्यो। मिडियन भनेपछि के हुन जान्छ, n plus 1 by 2th item भनेर हुन्छ। अब यहाँ n कतिवटा छ, 11वटा छ। 11 प्लस 1 बाई 2 भनेको 6th item हुन जान्छ। ओके, अब यहाँनिर 6th item भनेको के हुन्छ, 6 भनेपछि मिडियम भनेको 6 रहेछ। अब मोड भनेको कति हुन्छ, मोस्ट रिपिटेड डेटा कुन हो यहाँ हेर्नु त, सबैभन्दा धेरै रिपिट भएको 7 छ कि छैन, 3 पटक रिपिट भएको छ, मोड 7 भयो। यसको एरिथमेटिक मिन निकाल्नु भनेको के हो, 6 प्लस 7 बाई 2 भनेको 13 बाई 2 भनेको 2 6 जा 12, 2 5 जा 10। अब एन्सर त कुनै मिलेन, तर सबैभन्दा नियर अबाउट एन्सर ए छ, त्यही भएर हामीले एमा टिक हान्न सकिन्छ। सबैभन्दा नियर अबाउट एन्सरमा टिक हान्नु पर्यो भने ए नम्बरमा टिक हान्न सकिन्छ, नभए यसको एन्सर त इनकरेक्टै छ। ओके, सिम्पली तपाईँहरूले मिन र मिडियन झिक्नुभयो, मिडियन र मोड झिक्नुभयो र त्यसको मिन निकाल्नुभयो। Okay, if the average of the four numbers k, 2k plus 3, 3k minus 5 and 5k plus 1 is 63, the value of k is भनिरहेछ। K को भ्यालु चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ। अब चारवटा नम्बर छ, एकचोटि ट्राई गर्नुलाई भिडियो पज गर्ने, भिडियो पज गरेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। चारवटा नम्बर छ k, 2k plus 3, 3k minus 5 र 5k plus 1। अब यो सबैलाई जोड्ने त k 2k 3k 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 6k 6k 5k 11k, अनि यहाँ 3 minus 5 minus 2 minus 2 plus 1 minus 1 divided by कतिवटा नम्बर छ, चारवटा नम्बर छ, इक्वल्स टु 63 हुन्छ यसको सबैको एभरेज। 11k minus 1 भनेको 63 इन्टु 4, 4 2 जा 8, 4 3 जा 12, यहाँ 1 252। 11k भनेको कति आउने भयो, 253 आउने भयो। भनेपछि k को भ्यालु कति आउँछ, 253 बाई 11 भनेको 11 2 जा 22, 11 3 जा 33। यसको मतलब सी नम्बर तपाईँहरूको यहाँनिर राइट एन्सर हुन जान्छ। के को भ्यालु कति आउन जान्छ त, 23 आउन जान्छ। एकदम सिम्पल क्वेसन छ, यो त केही पनि गाह्रो छैन। ओके, लास्ट क्वेसन आजको। यसले भनिरहेछ यो डेटाको मोड निकाल भनेर भनिरहेको छ, यो टेबलको मोड निकाल। अब यो चाहिँ तपाईँहरूलाई कस्तो दिएको छ त, हुन त तपाईँहरूलाई यो कुरा आउँछ नै है, यो कुरा आउँछ नै। मोड निकाल्नु भनिसकेपछि कन्टिन्युस डेटा छ, कन्टिन्युस डेटाको मोड निकाल भनिरहेछ। मोड निकाल्ने फर्मुला के छ, मोड भनेको लोवर लिमिट प्लस मोडको फ्रिक्वेन्सी माइनस मोडभन्दा अगाडिको फ्रिक्वेन्सी 2f1 minus f0 minus f2 into h, यो फर्मुला छ हो। अब यहाँ हेर्नु, सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी कति छ, 45 छ। भनेपछि तपाईँहरूको एफ वानको भ्यालु कति हुने भयो, 45 हुने भयो। एफ जिरो भनेको योभन्दा अगाडिको फ्रिक्वेन्सी F0 37, यो पछिको फ्रिक्वेन्सी F2 27। Lower limit भनेको यो 45मा भएको इन्टरभलको लोवर लिमिट कति छ, 50 छ। क्लास इन्टरभल लेन्थ कति छ, 50 टु 60, 60 टु 70 भनेपछि 10 छ। भ्यालु निकालौँ, यल भनेको कति छ, 50 प्लस एफ वान भनेको कति छ, 45 माइनस यहाँ छ 37 divided by 2 F1, 2 F1 भनेको 90 माइनस एफ जिरो भनेको 37 माइनस एफ टू भनेको 27 इन्टु एच भनेको कति छ, 10 छ। अब यहाँनिर हेरौँ, 50 प्लस यहाँनिर कति हुन जान्छ, 37, यो 8 हुन जान्छ, divide by 90 minus 64 into 10 छ। यो equals to 50 plus 8 by यहाँनिर कति आउन जान्छ, 26 आउन जान्छ इन्टु 10 हो। 2 1 जा 2, 2 3 जा 6, 2 5 जा 10 भनेपछि चाहिँ 50 प्लस 40 बाई 13 भनेको 50 प्लस 13 3 जा 39, 13 3 जा 39, 0 100 आयो, 13 7 जा 91 भनेपछि 53.07 आउन जान्छ। यसको भ्यालु के हुन जान्छ त, ए नम्बर हुन जान्छ, 53.07 तपाईँहरूको एन्सर भयो। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ त, मोड निकाल्न सक्नुहुन्छ है, मोड यसरी निकाल्न सकिन्छ। र स्ट्याटिस्टिक्समा अरू धेरै कुराहरू छ, मिन पनि तपाईहरुले मिन निकाल्न सक्नुहुन्छ, डिस्क्रिटबाट, इन्डिभिजुअलबाट, कन्टिन्युअसबाट, मिडियन पनि त्यसरी नै, स्ट्यान्डर्ड डेभिएसनको कुरा आउँछ, भेरिएन्सको कुराहरू आउँछ, कति धेरै कन्सेप्ट्सहरू छ, कति धेरै फर्मुलाहरू छ, कति धेरै सर्टकट ट्रिक्सहरू छ। र यसलाई एउटा सानो क्लासमा हामीले त समाहित गर्न सकिँदैन, यसको लागि डिटेलली हामीले क्लासेसहरू लन्च गरेको छौँ ताकि स्ट्याटिस्टिक्समा तपाईहरुको राम्रो नलेज होस्। किनभने अब तपाईँ म्यानेजमेन्ट फिल्डमा छिर्दै हुनुहुन्छ भने तपाईहरुलाई स्ट्याटिस्टिक्सको एउटा राम्रो नलेज पनि चाहिन्छ। ओके, त्यही भएर हामीले त सबैको लागि चाहिँ क्लासेसहरू सञ्चालन गरेको छौँ। सिम्याटको क्लासेसमा जोइन गर्नको लागि तपाईहरुले हामीलाई 9849595895मा वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ या कल गर्न सक्नुहुन्छ। सिट्सहरू एकदम लिमिटेड छ, किनभने लिमिटेड स्टुडेन्टलाई बेस्ट कलेज दिलाउने हाम्रो के हो त इच्छा हो, अभिप्राय हो। हामी त्यही मोटिभले अगाडि काम गरिरहेका छौँ र एफोर्डेबल प्राइसमा क्वालिटी एजुकेसन नेपाल अनलाइन स्कुलले विगत लामो समयदेखि प्रोभाइड गरिरहेछ र अहिले पनि प्रोभाइड गरि नै राख्छ। आजको लागि यति नै। नेक्स्ट क्लासमा हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।